भारतको नयाँ राजनीतिक नक्सामा नेपालको भूभाग मिचिएपछि सुरु भएको विरोध प्रदर्शन अहिले पनि जारी रहेको छ। भारत विरोधी प्रदर्शनमा विशेष गरेर राजनीतिक दलसँग आबद्ध रहेका विद्यार्थी सङ्गठनहरू सक्रिय देखिएका छन्। यति बेला काठमाडौँ स्थित भारतीय राजदूतावास क्षेत्र आन्दोलनको केन्द्रबिन्दु बनेको छ। विभिन्न राजनीतिक दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरू एकपछि अर्को गर्दै दूतावास अगाडि पुगेर प्रदर्शन गरिरहेका छन्। केही दिन अघि भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूमि गाभेको विषयमा पनि चीनले आफ्नो प्रतिक्रिया दिएको छ। बिहिबार साँझ काठमाडौँ स्थित चिनिया राजदूतावासले एक विज्ञप्ति जारी गरी कालापानी क्षेत्रको विवादलाई नेपाल र भारतले वार्ता गरी टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। चिनिया दूतावासका प्रवक्ताका तर्फबाट जारी विज्ञप्तिमा चीनले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गरेको स्पष्ट पार्दै कालापानी क्षेत्रको विवाद मैत्रीपूर्ण परामर्श र वार्ताका माध्यमबाट समाधान गर्ने सदिच्छा व्यक्त गरिएको छ। विज्ञप्तिमा भनिएको छ, चीन सधैँ नेपालको सम्प्रभुता र भौगोलिक अखण्डताको सम्मान गर्छ। चिनिया पक्ष सदिच्छा व्यक्त गर्न चाहन्छ कि नेपाल र भारतले मैत्रीपूर्ण परामर्श र संवाद मार्फत कालापानीमाथिको विवाद समाधान गर्नेछन्। दूतावासले केही मिडियाहरूले चीनप्रति लगाएको आरोपप्रति दुःख समेत व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, केही गैर जिम्मेवार व्यक्ति र मिडियाले चीनले नेपालको सीमा मिचियो भनेको हामीले सुनेका छौँ। यस्ता आरोप आधारहीन छन्। उनीहरूको उद्देश्य जनमानसमा के सत्य के गलत हो भनेर भ्रम पारेर जनताको ध्यान मोड्ने देखिन्छ। विज्ञप्तिमा वर्षौं यता नेपाल र चीनबीच राम्रो सहकार्य हुँदै आएको समेत जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, चीनले बाहिरी हस्तक्षेपको अवज्ञा गर्दै सीमा सम्बन्धित मामिला लगायत सहकार्य थप सुदृढ गर्न चाहेको छ र नेपालसँग साझा विकास प्रवर्धन गर्न पनि चीनले चाहेको छ। चिनिया राष्ट्रपतिले नेपालको सफल राजकीय भ्रमण गर्नुभएको स्मरण गराउँदै विज्ञप्तिमा त्यस क्रममा दुवै पक्षले सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको समेत जनाएको छ। आशा गरौँ नेपाल र भारतबीच रहेको कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको सीमा विवाद चाँडै कूटनीतिक पहल मार्फत समाधान होस्। र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अरू पनि थुप्रै कुराहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।